आज हामी गोदावरी आर्यघाटमा छौँ र आज गोदावरी आर्यघाटको हामीले सरसफाइको कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। भर्खरै धेरै समय लामो समयदेखि चाहिँ अलि अस्तव्यस्त र चाहिँ यसको चाहिँ सरसफाइको काम नहुन सकेको अवस्था थियो र यसको लागि नेपाली सेनाको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ राम्रो कन्ट्रिब्युसन र केही युवा साथीहरू, व्यवसायी साथीहरू पनि यसमा कन्ट्रिब्युट भए र हामीले अन्य क्लबको साथीहरूलाई पनि हामीले खबर गरेका थियौँ। यद्यपि बिहान मौसमको कारणले पानी परेको कारणले 8 बजीबाट भनेको थियो, तर हाम्रो 9:30बाट सुरु भयो र पानी परेको कारण ढिलो भएर उहाँहरू चाहिँ आज हुँदैन कि भन्ने हिसाबले उहाँहरू नआउनु भएको रहेछ। उहाँले कल गरेको थियो, हामीलाई सम्पर्क गर्नुभएको थियो, त्यसको लागि उहाँका प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै अब यो कुनै पनि सहरको चाहिँ त सरसफाइको कुरा जहाँसम्म छ, हामीले चाहिँ सरसफाइ सफा गरेर सहरलाई सफा राख्ने होइन कि हामीले चाहिँ फोहोर नगरेर चाहिँ त नगरलाई अर्थात् सहरलाई चाहिँ सफा राख्ने कुराहरू हो। अब आर्यघाटमा यति ठुलो लगानीमा हामीले यहाँको पब्लिकको लागि चाहिँ काम गरेका छौँ। यसलाई व्यवस्थित पार्ने कुरा नगरपालिकाको तर्फबाट छँदैछ र कमसेकम जति पनि यहाँ चाहिँ मृतक आत्माहरू आउनुहुन्छ उहाँहरूले चाहिँ कमसेकम चाहिँ फोहोर फाल्ने ठाउँमा फोहोर फालिदिनु भयो भने, अर्थात् पानी खाएको बोतलहरू कहाँ फाल्ने भनेर हामीले यहाँ फोहोरको लागि एउटा डिब्बा राखेका छौँ र आएको लुगाहरू राख्ने एउटा खाल्टो खनेर त्यहाँ राखेका छौँ। त्यो ठाउँमा उहाँले राखिदिनु पऱ्यो भन्ने हाम्रो मान्यता हो र उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। योलाई व्यवस्थित पार्नमा हामी सबैको जिम्मेवारी बन्छ। हामी सबैको जिम्मेवारी भएको कारणले कमसेकम चाहिँ हामीले जुन ठाउँ एलोकेट गरेका छौँ त्यो ठाउँमा लगेर उहाँले फालिदिनु भयो भने योलाई यसरी चाहिँ सधैँ आएर चाहिँ गर्नु पनि पर्दैन, स्वच्छ वातावरण पनि बन्छ र चाहिँ हाम्रो गोदावरी एउटा चाहिँ त यति ठुलो चाहिँ त अहिले सहजता भएको छ। खोलामा पानी नभएको बेला चाहिँ त लासहरू जलाउन त्यति समस्या छैन, पानीको व्यवस्था पनि छ, सात सातवटा लासहरू सँगै आउँदा जलाउन सक्ने एउटा व्यवस्था छ र पानी पर्दाखेरि पनि समस्या छैन भने यो कुरालाई बुझेर नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई र अर्थात् जो पनि यहाँ हुनुहुन्छ सबैलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने सम्बन्धित ठाउँमा ल्याएको फोहोरहरू कहाँ राख्ने हो सबै कुरा लेखेको छ, बोर्डहरू राखेका छन्। त्यो बोर्ड अनुसार चाहिँ त तपाईँहरू फोहोर व्यवस्थापनमा सहयोग गरिदिनु होला भन्ने मैले अपेक्षा गरिरहेको छु।